आदरणीय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अभिवादन। बारक मोर्ग। पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई महिमा भएको होस्। आज यसरी फेरि पनि तपाईहरूको बीचमा आउनु पाउनु मेरो लागि सौभाग्यको कुरा हो र यो समयको लागि म परमेश्वर साथै तपाईहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पढ्न चाहन्छु, एफिसी 6:1-3 पद, जहाँ यसरी लेखिएको छ, छोराछोरी हो, प्रभुमा आफ्नो आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्नो बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। यहाँ पवित्र धर्मशास्त्र बाइबलले भन्दछ कि जब तपाईँ र म हाम्रो बुवा र आमालाई आदर, इज्जत र मान गर्दछौँ भने हाम्रो जीवनमा हुने फाइदा यहाँ पवित्र धर्मशास्त्र बाइबलले बताएको हामी पाउँदछौँ। अनि ती फाइदाहरू के हुन्? जब हामी हाम्रो बुवा र आमालाई आदर गर्छौँ, सम्मान प्रकट गर्दछौँ भनेदेखि तिमीहरूको भलो होस्, तिमीहरूको उन्नति होस्, तिमीहरूले सफलताहरू प्राप्त गर्दै जाऊ भनेर यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यति मात्र होइन, यहाँ 3 पदले भन्दछ, तिमीहरूको लामो आयु हुनेछ भनेर परमेश्वरको वचनले आज हामीलाई भन्दछ। त्यसकारण तपाईँ जीवनमा तपाईँको भलो भएको तपाईँ चाहनुहुन्छ, तपाईँले उन्नति गरेको तपाईँ चाहनुहुन्छ, तपाईँ सफलताको मार्गमा हिँडेको चाहनुहुन्छ, सफलताहरू तपाईँले प्राप्त गरेको चाहनुहुन्छ र तपाईँ अझै लामो आयु जिउन चाहनुहुन्छ भने तपाईँ आफ्नो बुवा र आमालाई आदर गर्नुहोस्, इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस्। यो पवित्र परमेश्वरको वचनले भनेको कुरा हो। त्यसकारण आज म तपाईहरूलाई एउटा बुवा र आमालाई आदर गर्यौँ भनेदेखि हाम्रो जीवनमा के फाइदा हुन्छ, यी कुरा तपाईलाई मैले बताउँदै गर्दाखेरि आजको दिन जब तपाईँ फेसबुक खोलेर हेर्नुहुन्छ भने आजको दिन जहीँ तहीँ फेसबुक वालमा आफ्नो आमालाई आदर गरेको, सम्झेको अनि सम्मान गरेको कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। सायद तपाईँले पनि आज आफ्नो आमालाई धेरै सम्झिनु भयो होला। एउटा आमाको महत्त्व के हो भन्ने विषयमा म तपाईँसँग कुराकानी र बातचित गर्नेछु। सन्त मरियमको जीवनबाट हामी सिक्न सक्छौँ कि उहाँको मगनी भएको हुन्छ योसेफसँग, तर उसको विवाह हुनुभन्दा अगाडि नै उसको पेटमा बच्चा आएको कुरा स्वर्गदूतले मरियमलाई भन्दछ। अनि मरियम छक्क पर्दछ, यो कसरी हुन सक्छ? मरियमलाई स्वर्गदूतले भन्दछ, तिमी पवित्र आत्मा परमेश्वरबाट तिमीले गर्भधारणा गरेको छौ, अब तिमीले येशू ख्रीष्टलाई जन्माउनेछौ। अनि यो परमेश्वरको आवाज जब स्वर्गदूतबाट उसले सुन्छे अनि परमेश्वरको योजनालाई उसले हुन्छ भनेर अगाडि बढेको कुरा हामी यहाँ देख्दछौँ। यहुदी संस्कार अनुसार, यहुदीको नियम अनुसार जब एउटा कन्या केटीको गर्भमा बच्चा आएको कुरा थाहा पाउँदछ, मानिसहरूले उसलाई ढुङ्गाले हानेर मार्न सक्थ्यो, उसको बेइज्जत गर्न सक्थ्यो। तर पनि यहाँ सन्त मरियमले परमेश्वरको योजनालाई यहाँ पुरा गरेको हामी देख्दछौँ। परमेश्वरको इच्छालाई यहाँ पुरा गरेर एउटा आँटको साथ, हिम्मतको साथ ऊ अगाडि बढेको कुरा हामी देख्न सक्छौँ। समाजले, आफन्तले जेसुकै भनुन्, तर यहाँ परमेश्वरको त्यो महान योजना पुरा गर्नको लागि उसले परमेश्वरको आवाज सुनेर प्रभु यीशु ख्रिस्टलाई 9 महिनासम्म आफ्नो पेटमा राख्नको लागि उनी तयारी भइन् र उसले त्यो बालकलाई जन्म दिएर वर्षौंसम्म हातमा खेलाउनको लागि ऊ तयार भइन्। त्यसरी नै आज धेरै आमाहरूले तपाईँको लागि तपाईँलाई 9 महिनासम्म पेटमा राखिन्, 3-4 वर्षसम्म हातमा खेलाइन् र ऊ बाँचिन्जेलसम्म आफ्नो मनमा आमाले तपाईँलाई राखिन्। त्यो आमा र बुवालाई तपाईँ कति धेरै आदर गर्नुपर्ने हो, कति धेरै इज्जत गर्नुपर्ने हो। हामी आजको एक दिन मात्र होइन, वर्षमा 365 दिन नै हामी आफ्नो आमा र बुवालाई आदर गर्न सक्छौँ, इज्जत गर्न सक्छौँ। यो पवित्र धर्मशास्त्र बाइबलले हामीलाई भन्दछ, यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। त्यसकारण तपाईँ र म परमेश्वरको छोराछोरी भएर हामी एक दिन मात्र होइन, एक हप्ता महिना मात्र होइन, हामी 365 दिन नै हाम्रो आमा र बुवालाई आदर गरौँ, इज्जत गरौँ। किनभने ती आमाले हामीलाई सधैँ नै प्रेम गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ। एउटा घटना म तपाईँलाई बताउन चाहन्छु। एउटा छोराले एउटा केटीलाई एकदमै धेरै मन पराउँछ अनि उसको आमाले पनि आफ्नो छोराको हरेक इच्छा र चाहना पुरा गर्दै आएको हुन्छ। र त्यो केटाले त्यो केटीलाई मन पराएको कारणले त्यो केटीलाई आफ्नो घरमा लिएर आउनुभन्दा अगाडि त्यो केटीले त्यो केटालाई यस्तो प्रस्ताव राख्छ, म तिम्रो श्रीमती भएर तिम्रो घरमा जानु हो भने म तिम्रो घरमा जानुभन्दा अगाडि तिम्रो आमालाई तिमीले मारेर उसको मुटु लिएर आऊ, अनि मात्र म तिम्रो घरमा जान चाहन्छु। अनि त्यो केटाले साँच्ची नै एक दिन त्यो केटीलाई पाउनको लागि आफ्नो आमालाई उसले मार्छ। अनि उसले हतार हतार त्यो आमाको मुटु निकालेर ऊ दौडिँदै गर्दाखेरि ऊ अचानक ढुङ्गामा अल्झेर लड्छ। त्यतिखेर त्यो मुटु उछिटेर अलिकति पर पुग्दछ अनि त्यो मुटुबाट एउटा आवाज आउँछ, छोरा तिमीलाई कतै चोट त लागेन? एउटा मरिसकेको आमाको मुटुबाट पनि यस्तो आवाज आउँदाखेरि त्यो छोराको मन कस्तो भयो होला? आमाले सधैँभरि आफ्नो छोराछोरीलाई माया गर्दछ, वास्ता गर्दछ भने त्यस्तो आमालाई हामी प्रभुको छोराछोरी भएको कारणले हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्दछ। जब हामी यो कुरा गर्छौँ, हाम्रो जीवनमा परमेश्वरबाटको भलोपन, परमेश्वरबाटको उन्नति, परमेश्वरबाटको सफलता, समृद्धि हामीले प्राप्त गर्न सक्छौँ भनेर यहाँ परमेश्वरको वचनले भन्दछ। त्यति मात्र होइन, हामी लामो आयु लिएर हामी यस धरतीमा बाँच्नेछौँ भनेर पवित्र धर्मशास्त्र बाइबलले भन्दछ। त्यसकारण तपाईँ र म जहिले पनि हामी हाम्रो बुवा र आमालाई आदर गर्ने छोराछोरी बन्न सकौँ र परमेश्वरले हामीलाई साँच्ची नै धेरै प्रेम गर्नुहुनेछ भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु र तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह।